हामी यो सडक छोड्न तयार छैनौँ।
हाम्रो प्रहरीले सबै हाम्रो गाडीहरू भरोस्, हामी गिरफ्तार दिन तयार छौँ, तर हामी हाम्रो मुद्दा छोड्ने छैनौँ, हाम्रो आन्दोलन छोड्ने छैनौँ, हाम्रो आन्दोलनलाई अनिरुद्ध रूपमा अगाडि बढाउँछौँ। हाम्रो आन्दोलन अझै जारी रहन्छ। साथीहरू सबैले गिरफ्तारी दिनुहोला, गिरफ्तारी दिँदा आफूलाई क्षति नहुने गरी गिरफ्तारी दिनुहोला। साथीहरूलाई म अनुरोध गर्दछु, गिरफ्तार दिनुहोला, तर गिरफ्तारी दिँदै गर्दा पनि आफ्नो क्षति नहोस्। गिरफ्तारी दिँदा आज हामी जेल भर्न चाहन्छौँ, तर साथीहरू क्षति नगरिकन अगाडि बढ्नु। साथीहरू बिस्तारै हाम्रो जुलुस अगाडि बढ्छ, बिस्तारै हाम्रो।
पावर देखिहाल्यो नि।
कृपया अलिकति अगाडि बढिदिनु होला, तपाईँहरू थोरै अगाडि बढिदिनुहोस् र कार्यक्रम तपाईँको यहीँ समाप्ति गरिदिनुहोस्।
ठाउँमा बिहा गर्दैन तबसम्म हामी यो ठाउँ छोड्दैनौँ र सरकारले पनि कान खोलेर सुन्नुहोस्, तपाईँहरूलाई यति बेला त तपाईँहरू यो अवस्थामा आउनुहुन्छ भने हामी देशका विरुद्धमा आन्दोलन चर्कायौँ भने तपाईँहरूको देश बाँच्नुपर्ने अवस्था आउँछ। त्यसकारण आजको यो ज्ञापनमा गृहमन्त्रीजीले माथि राख्नुपर्छ। अपाङ्गता भएको नागरिकलाई हस्तक्षेप गर्नको लागि चाहिँ उहाँ गृहमन्त्री भएको होइन, जनताको सुरक्षा गर्नको लागि हो। तर तपाईँहरूको एउटा लट्ठीले यहाँका सबै अपाङ्गता भएको व्यक्तिहरू सबैलाई टहलाउन सक्नुहुन्छ, तर यत्रो प्रहरी हाम्रो लागि तपाईँहरू किन आउनुभयो? आजबाट झन् बृहत हुन सक्छ र बृहत गर्छौँ। हाम्रो माग जबसम्म पुरा हुँदैन तबसम्म यो आन्दोलन हामी छोड्दैनौँ र प्रहरी दाजुभाइले दिदीबहिनीहरूलाई पनि।
नाम कोषबहादुर थापा, घर तनहुँ, भानु नगरपालिका।
अनि चाहिँ तपाईँको यो आन्दोलन गरिरहँदाखेरि तपाईँलाई सरकारले तपाईँको मागहरू के कतिको पुरा गरेको छ अनि अपाङ्गता भएका व्यक्तिहरूलाई सरकारले तपाईँ कस्तो सेवा सुविधाहरू दिएको छ, तपाईँको गुनासो चाहिँ के हो?
ए धन्यवाद। मेरो गुनासो भन्ने के छ भने अहिलेसम्म हामीले पहिलो चरणको 9 दिन 8-9 दिन गऱ्यौँ र आज 16औँ दिनमा रनिङ छ र 14 गते चाहिँ सम्झौता भएर वैशाख 1 गते चाहिँ कार्यान्वयन गर्ने भन्ने सम्म निष्कर्षमा पुगेको थियो। तर हामी अपाङ्गहरूको सबै साथीभाइहरूलाई चाहिँ बेवास्ता गर्यो र आज हाम्रो शान्तिपूर्ण र्यालीमा प्रहरीले निरङ्कुश शासन चाहिँ लागू गर्यो। यानि कि रवि लामिछानेलाई हामीले भोट दिएर आएका मान्छे हौँ होइन। उहाँको कानमा पनि त्यो कुरा पुग्यो होला, यहाँ यति र्याली हुँदैछ, सरकारले चाहिँ संविधानमा लेखिएको कुरा कार्यान्वयन गर भनेर साधारण आवाज लिँदाखेरि ऊ कान थुनेर बसेको छ होइन। भोलिका दिनहरूमा पनि उसले यस्तै गर्यो भने त्यो चाहिँ हामीलाई सही हुने छैन। र आज हाम्रा साथीहरूलाई धेरैले हुलचेयरमा हान्ने, लात्ताले हान्ने, धरपकड गर्ने, हुलचेयर भाँचिदिने, माइकहरू खोस्ने होइन, तीन तीनटा माइकहरू चाहिँ पुलिसले धरपकड गरेर लगेको छ। यो चाहिँ निरङ्कुश अत्याधिक पहिलाको भन्दा नि धेरै निरङ्कुश शासन चाहिँ हाम्रो रवि लामिछानेले खटाएर यहाँका पुलिसहरूले चाहिँ हामीलाई दमन गरेको छ।
अनि जस्तै अब सरकारले विभिन्न नेताहरूले तपाईँको भाषणमा भन्छन् हामी अपाङ्गता भएका व्यक्तिहरूलाई यस्तो गर्छौँ त्यस्तो गर्छौँ, धेरै जस्तो बच्चाहरू पनि अपाङ्ग छन्, उनीहरूको लागि त्यस्तै खाले विद्यालयहरू अपाङ्गता भएका अपाङ्गता मैत्री विद्यालयहरू खोल्छौँ भन्छन्, त्यसमा चाहिँ तपाईँको के गुनासो छ? यो यस्तो सेवा सुविधा पाउनु भयो कि छैन राज्यबाट?
हामीले राज्यबाट अहिले त्यही 4000को पूर्ण अशक्तलाई 4000को सुविधा पाएका छौँ, त्यसभन्दा बाहेक हामीले केही पाएका छैनौँ। यो हामीले चाहिँ उहाँहरूले दिन्छु भनेको चिज र उहाँले संविधानमा सुनिश्चित गरेको चिज नै हाम्रो माग हो। यसमा ठुलो हाम्रो लट्ठामुडा गर्नुपर्ने केही पनि छैन। तर एउटै कुरो बारम्बार भन्दैछु कि मैले, पुलिसले निरङ्कुश शासन चाहिँ लागू गरेको छ। ल, thank you.
आदरणीय साथीहरू, बिस्तारै अगाडि बढौँ, भद्रकालीमा हामी अगाडि बढौँ साथीहरू।
अपाङ्गता भएका हिँड्न नसक्ने, सेतो छडीमा हिँड्ने अनि व्हिलचेयरमा हिँड्ने साथीहरूलाई संरक्षण गर्ने र सुरक्षा गर्ने तपाईँहरूको दायित्व होइन?
हामी भद्रकालीको नजिक आइपुगेको छ, हामी
त्यसैले
बिस्तारै अगाडि बढौँ साथीहरू।
हाम्रो साथीहरू अगाडि बढौँ बिस्तारै। हाम्रो पूरा गर, दृष्टिविहीन एकता जिन्दाबाद, सम्पूर्ण अपाङ्गता एकता जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। राज्यको दादागिरी बन्द गर, हाम्रो माग पुरा गर, अपाङ्ग सन्धि कार्यान्वयन गर, अपाङ्गतामाथि दादागिरी गर्ने बन्द गर, हाम्रो माग पुरा गर,
देशको नागरिकको सुरक्षा गर,
सुरक्षा गर, सुरक्षा गर,
नागरिकको सुरक्षा गर, हाम्रो माग पुरा गर,
पुरा गर, पुरा गर,
अपाङ्गता योद्धा जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
नियन्त्रणमा हुनुहुन्छ। त्यहाँनिर चाहिँ मैले बुझेअनुसार पत्रकार साथीहरू, मानव अधिकारवादीहरू त्यहाँ पुग्नु भएको छ र आदरणीय हाम्रो अपाङ्गता योद्धा हाम्रो भोजराज दाईलाई चाहिँ हामी त्यहाँ प्रहरी चौकीमा पठाउनु।
के यो देशमा रहेर अपाङ्ग नभएका व्यक्ति राज्यबाट उत्पीडन भइरहेको छ, राज्यले शोषण गरिरहेको छ, राज्यले दमन गरिरहेको छ। हाम्रो अधिकार माग गर्न नपाउने, हाम्रो अधिकार माग्न नपाउने।
साथीहरू, हाम्रो योद्धा साथीहरूलाई छुटाउनको लागि, मानव अधिकारवादी पत्रकारहरूको बिचबाट छुटाउनको लागि हाम्रो अपाङ्गता योद्धा भोजराज दाई चाहिँ त्यहाँसम्म त्यहाँतिर प्रस्थान गर्नुभएको छ र स्कटिङ गरेर उहाँले लानुभएको छ। अब केही समयमा नै हाम्रो साथीहरू चाहिँ यहाँ आउने म तपाईँहरूलाई जानकारी र विश्वास पनि दिलाउन चाहन्छु। शान्तिपूर्ण रूपमा तपाईँ हामी एकछिन बिसाउँ। हामी सबैलाई थाहा छ तपाईँहरूको स्वास्थ्यमा कति खेलबाड भइरहेछ, तपाईँहरूको स्वास्थ्यमा कति समस्या छ, तपाईँहरूले समयमा औषधि खानु भएको छैन, तपाईँहरूको चाहिँ टोइलेटको क्याथेटर चाहिँ तपाईँको भरेर गइसक्यो, तपाईँहरूको टोइलेटको समस्याहरू छ। यो सबै समस्याको बावजुदहरू पनि हामी चाहिँ हाम्रो सरकारलाई चाहिँ दबाब दिनको लागि हामी शान्तिपूर्ण आन्दोलनमा हामी यहाँ छौँ। साथीहरू, केही समय धैर्य गऱ्यो होला, यो शीतलमा केही समय बस्नु होला। हाम्रो स्वरलाई पनि अलिकति भरे हाम्रो घाँटी सुक्न सक्छ, हामीलाई अर्को समस्याहरूमा आउन सक्छ। त्यो भएर शान्तिपूर्ण तरिकाले हामी यहाँ बस्छौँ। प्रहरीले पनि संयमता अपनाइरहेको छ। त्यही भएर साथीहरू, केही समय हामी कुरौँ। हाम्रो साथीहरू आउने बित्तिकै हामी यहाँ कोण सभा र अन्य कार्यक्रमहरू गरेर हामी यहाँबाट बिदा लिन्छौँ। धन्यवाद साथीहरू, केही समय धैर्य गरौँ। धन्यवाद, धन्यवाद।
हजुरको नाम चाहिँ?
मेरो नाम चाहिँ सलबहादुर सुन्दास।
हजुर चाहिँ यो आज आन्दोलनमा चाहिँ के के मागहरू छन् हाम्रा अपाङ्ग भएका दिदीबहिनीहरू दाजुभाइहरूको?
यहाँ मागहरू त म नयाँ मान्छे हो होइन, उहाँ तपाईँसँग तपाईँ बोल्नुहुन्छ, आउनु त।
हजुरको नाम चाहिँ?
मेरो नाम लाखबन्धु शेर्पा।
अनि यो चाहिँ आज आन्दोलन गरिराख्नु भएको छ, अपाङ्गता भएका दिदीबहिनीहरूका आफ्ना आफ्नै समस्या छन्। अनि तपाईँले राख्नुभएका खास एकदम समस्याहरू र तपाईँका मागहरू चाहिँ के के छन् त?
हाम्रो माग चाहिँ धेरै ठुलो छैन, हाम्रो माग नयाँ माग पनि होइन। हाम्रो माग चाहिँ जुन अपाङ्गता ऐन 2074 छ र 2077को हाम्रो नियमावली छ, त्यसमा चाहिँ हामीलाई चाहिँ व्यक्तिगत सहयोगी चाहिँ जो पूर्ण अशक्त अपाङ्गता भएको व्यक्तिहरू छ, त्यो व्यक्तिहरू चाहिँ अहिले घर घरमा चाहिँ कुहिएर बसेको अवस्थामा छ होइन। औषधि खान सक्ने स्थिति छैन, शौचालय जान सक्ने स्थिति छैन, आफ्नो सामान्यभन्दा सामान्य दिनचर्याको काम पनि गर्न नसक्ने खालको व्यक्तिहरूलाई अब थुनेर राख्नु हुँदैन, अब स्लिपिङ ट्याब्लेट खुवाएर राख्नु हुँदैन। अब त्यस्ता खालको व्यक्तिलाई चाहिँ व्यक्तिगत सहयोगी दिने सरकारले चाहिँ अगाडि नै कानुन बनेको कुरालाई कार्यान्वयन मात्र गर्नु भनेर चाहिँ हामीले यसको लागि चाहिँ आजको कार्यक्रम गरेका हौँ।
अनि तपाईँको सरकारले तपाईँको अब समय समयमा अपाङ्गता भएका मान्छेहरूको लागि, व्यक्तित्वहरूको लागि चाहिँ बजेटहरू छुट्याउँछ, धेरै कार्यक्रमहरू ल्याउँछ। अनि ती कार्यक्रमहरू चाहिँ अहिलेसम्म पुरा भएको देख्नुहुन्छ कि देख्नुहुन्न?
छैन, यो जुन टोकन सिस्टमले दिने यो छ, यसले गर्दाखेरि जो चाहिँ पूर्ण अशक्त अपाङ्गता हो, जो चाहिँ घरबाट बाहिरको पहुँचमा छैन, उहाँहरूसम्म यो पुगेको छैन अहिलेसम्म। त्यही भएर हामीले अहिले मिडियामा, सोसियल मिडियामा देख्छौँ नि, मान्छेहरू बाँधेर राखेको, खोरमा थुनेर राखेको, औषधि खुवाएर चाहिँ जहिले पनि सुताएर राखेको, दिसा पिसाबमा चाहिँ रुमालिएको, यस्तो खालको देख्छौँ नि। त्यो भनेको के भने सरकारले जुन दिने बजेट छ त्यो बजेट त्यहाँसम्म नपुगेको, त्यसले गर्दाखेरि त्यो व्यक्तिले छुनुपर्छ भनेको हाम्रो आन्दोलन भनेको मानव भएर मानव जसरी बाँच्न पाउने उनीहरूको अधिकार हो। र त्यो पनि हामीले नयाँ माग गरेर राखेको होइन, सरकारले गर्छु भनेर हाम्रो जुन CRPD छ अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय कानुनमा पनि उनीहरूले हस्ताक्षर गरिसकेको छ। नेपालको ऐन अपाङ्गता ऐन 2074 आइसकेको छ भने नियमावली 2077 पनि आइसकेको छ। त्यो मात्र होइन, हाम्रो अपाङ्गता राष्ट्रिय नीति 2080 पनि आइसकेको छ। यति सबै नीति आउँदाखेरि पनि, नियम कानुन बन्दाखेरि पनि कार्यान्वयन गरेको छैन। कार्यान्वयन गर्नको लागि पनि एक दिन दुई दिन होइन, एक महिना दुई महिना होइन, वर्षौँ भइसक्यो। यतिखेरसम्म पनि कार्यान्वयन नगर्नु भनेको यस्ता खालका अपाङ्गता भएको व्यक्तिहरू जो घरबाट बाहिर निस्किन सक्दैन त्यस्ता खालका व्यक्तिलाई झुक्क्याएको हो नि सरकारले। झुक्क्याउन पाइन्छ? पाइँदैन। त्यो भएर यो चाहिँ अब सरकारले कार्यान्वयन गर्नुपर्छ। हामीले नयाँ माग मागेको छैन, जुन सरकारले दिन्छु भनेछ त्यति दिएदेखि हामी हाम्रो आन्दोलन यो कन्टिन्यू हुँदैन। र हामीले अर्को कुरा के मागेको छ भने सबैलाई दिनुपर्छ भने पनि छैन, उहाँहरूले चाहिँ यति हजार उति हजार होइन, हामीले के मागेको छौँ भने जसकोमा पूर्ण अशक्त अपाङ्गता भएको व्यक्ति दुईजनाभन्दा बढी छ त्यस्ता खालको परिवारलाई पहिलो प्रायोरिटी। दोस्रो प्रायोरिटी जो पूर्ण अशक्त अपाङ्गता भएको व्यक्ति छ र उसको घरमा कोही पनि छैन हेर्ने मान्छे, उसको बाबाआमा पनि छैन, उसको दाजुभाइ पनि छ, ऊ एकल छ भने ऊ प्रायोरिटीमा पर्छ। अनि जसको घरमा पूर्ण अशक्त अपाङ्गता भएको व्यक्ति छ र उसको घरमा चाहिँ सिङ्गल मदर छ, एकजना मात्रै आमा हुनुहुन्छ भने उहाँ प्रायोरिटीमा पर्नुहुन्छ, अथवा सिङ्गल फादर हुनुहुन्छ, उसको चाहिँ बुवा मात्रै हुनुहुन्छ, उसलाई हेर्ने मान्छे चाहिँ एकजना मात्रै छ भने त्यस्तो मान्छे प्रायोरिटीमा पर्नुहुन्छ। त्यसरी प्रायोरिटिज गरेर हामीले क्लियरमा हामीले चाहिँ भनेको छौँ सरकारलाई, हामीले 77-78 हजार पूर्ण अशक्त अपाङ्गता भएको व्यक्तिलाई एकैचोटि दियो भनेर हामीले मागेको छैन। त्यो माग हाम्रो होइन, किनभने हाम्रो नेपाल सरकारले यत्रो माग पुरा गर्दाखेरि नेपाल सरकारलाई गाह्रो हुन्छ भनेर हामीले जो आवश्यक छ, जो घरमा चाहिँ एकदमै दयनीय स्थिति छ त्यहाँबाट सुरु गर्नु भनेर जम्मा हामीले 11 जनाबाट सुरु गर भनेको। जम्मा 11 जनाबाट सुरु गर्नलाई पनि वैशाख 1 गतेबाट सुरु गर्छु भनेर सरकारले योभन्दा अगाडिको हाम्रो धरना चाहिँ हाम्रो चाहिँ सम्झौता गरेर चाहिँ उनीहरूले अगाडि बढे। अहिलेसम्म चाहिँ त्यो 11 जनाको कार्यान्वयन भएको छैन। त्यो कार्यान्वयन गरेर अगाडि बढ्नको लागि चाहिँ यो कार्यक्रम हामीले चाहिँ शान्तिपूर्ण र्याली प्रदर्शन गर्दाखेरि हामीलाई चाहिँ प्रहरीले धरपकड गरेर चाहिँ यो चाहिँ आन्दोलनलाई चाहिँ हामीलाई निस्तेज पार्न खोजेर हाम्रो केही साथीहरू चाहिँ अहिले पनि हस्पिटलमा हुनुहुन्छ, केही साथीहरू चाहिँ अहिले पनि प्रहरी चौकीमा छ। मेरो पनि तपाईँहरूले देख्नु भएको छ यतातिर यो हाततिर सबै चाहिँ यसरी चोटपटक लागेको स्थिति छ। म पनि अब यो हाम्रो कार्यक्रम सक्ने बित्तिकै हस्पिटल गएर चाहिँ चेकअप गर्नुपर्ने स्थिति छ। यो भित्रको हड्डीहरू क्र्याक भएको स्थिति छ मेरो पनि। त्यो भएर हाम्रो आन्दोलन भनेको जो निडी पर्सन हो, जसलाई आवश्यक छ त्यसलाई देऊ, जसलाई आवश्यक छैन त्यसलाई अहिले दिनु पर्दैन। आवश्यकता छ सबैलाई, तर त्यसलाई अहिले सुरु गर्नु पर्दैन भनेर हाम्रो माग चाहिँ यही हो।
अनि चाहिँ तपाईँले यो आन्दोलन गरिरहँदाखेरि अनि तपाईँको चाहिँ यो सुरक्षा निकायबाट पनि एकदमै थिचोमिचो भएको महसुस गर्नुभएको छ।
हजुर हजुर।
यो चाहिँ तपाईँको तिनीहरूप्रति चाहिँ हाम्रो सुरक्षा निकायलाई हेर्ने माथिल्लो तहप्रति चाहिँ के गुनासो छ तपाईँको?
अब हाम्रो गुनासो तपाईँहरूको निर्देशन चाहिँ यो चाहिँ ठिक भएन। हामी जस्तो जो अपाङ्गता टुटे फुटेको मान्छेहरू हो, यति त बुझ्नु नि तपाईँहरू। हामीले के बम पड्काउने हो र, हामीले ढुङ्गा मुढा गर्ने हो र, शान्तिपूर्ण र्याली पनि गर्न नदिने, दङ्गा प्रहरी खटाउने हामी माथि होइन, भुस्तिग्रे दङ्गा प्रहरी पठाएर हामीसँग चाहिँ हजारौँ चाहिँ प्रहरी पठाएर गर्नु खोजेको के? हामी माथि दमन गर्नु खोजेको हो? हाम्रो माग पुरा गर्दैन भने पुरा गर्दैन भन्यो भने हामी मानवाधिकारवादीको अन्तर्राष्ट्रिय कानुनमा हामी जान्छौँ नि, अन्तर्राष्ट्रिय अदालतमा जान्छौँ। तर गर्छु भनेको कुरा कार्यान्वयन नगरेर सरकारले हामीलाई ढाँट्ने अनि हामीमाथि नै लट्ठी बुट हामीमाथि वर्षाउन मिल्छ यो सरकारले?
अनि यता आन्दोलनमा चाहिँ मैले देखिरहेको छु सानसानो बच्चाहरू, बौद्धिक स्तरबाट अलि अपाङ्ग भएका बच्चाहरू पनि देखेको छु।
हो हो
अनि उनीहरूको लागि चाहिँ तपाईँको अपाङ्गता मैत्री विद्यालयहरूको पनि आवश्यकता एकदमै छ देशमा, धेरै कम छन् त्यस्तो विद्यार्थीहरू।
हो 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 हो।
अब मानसिक स्थितिबाट अलि अपाङ्ग भएको बच्चाहरूलाई धेरै गाह्रो नै हुन्छ। त्यसको लागि चाहिँ सरकारले चाहिँ के कस्तो गर्नु पर्ला, तपाईँलाई चाहिँ के लाग्छ?
एकदमै गाह्रो छ। म श्रवण दृष्टिविहीन अपाङ्गता भएको अभिभावक हो। यस्ता खालको अभिभावकलाई पढाउने नेपालमा एकजना पनि म्यान पावर छैन। यो सरकारलाई चाहिँ हामीले बारम्बार बुझाइरहेको छौँ, यस्ता खालको व्यक्तिलाई स्पर्श सञ्चारको माध्यमबाट पढाउनुपर्छ। अपाङ्गता मैत्री विद्यालयहरू अहिले पनि छैनन् होइन। यस्ता पूर्ण अशक्त अपाङ्गतालाई पढाउन नेपाल सरकारले सुरु गरेकै छैन। पढाउने क्रममा पनि अहिलेसम्म नेपाल सरकारको तथ्याङ्कलै क्लियर के भन्छ भने 3% मान्छेहरू चाहिँ अहिले पनि विद्यालयको पहुँचभन्दा बाहिर छन् भनेको यो पूर्ण अशक्त अपाङ्गतै हो, जसलाई चाहिँ घरबाट बाहिरको संसार अहिलेसम्म देखेको छैन भने उनीहरू विद्यालयमा पुग्नु त धेरै टाढोको कुरा। त्यही भएर हामीले बारम्बार सरकारसँग हामीले लबिङ गरेर छौँ। अहिले त हाम्रो न्यायमन्त्रीज्यू पनि हुनुहुन्छ, उहाँले यतातिर ध्यान दिनु पर्यो। जुन बाहिर देखिएको म्यानेजमेन्ट त सबैले गर्छ क्या, नदेखिएको लुकेर बसिएको लुकाइएर राखिएको व्यक्तिहरूलाई शिक्षाबाट वञ्चित भएको कुराहरू उहाँले त्यसमा महसुस गर्नु पर्यो। अहिले पनि हाम्रो आन्दोलनमा साथीहरू छन्, उहाँहरूलाई दिसा पिसाबको समस्या छ, उहाँहरूलाई शौचालय जानलाई चाहिँ अपाङ्ग मैत्री शौचालय छैन, उहाँहरूको क्याथेटर चाहिँ भरेर चाहिँ यहाँ चाहिँ फ्याँक्ने ठाउँ छैन। हामी अपाङ्गता भएको व्यक्तिहरू फोहोरी बस्ने खालको होइन त, हामीले सडकमा फोहोर गर्नु हुँदैन भनेर क्याथेटर फुल गरेर पनि हाम्रो साथीहरू चाहिँ यहाँ बाध्य भएर चाहिँ सडकमा बसिरहेको छ। उनीहरू समयमा औषधि खानुपर्छ, समयमा औषधि खान पाएको छैन। सरकारले दमन गरेर चाहिँ हामीलाई चाहिँ बर्बरतापूर्वक दमन गरेर सबैतिर चाहिँ हाम्रो साथीहरूलाई अपाङ्गता भएको व्यक्तिहरू यत्तिकै टुटेको फुटेको माथि पनि त्यो माथि पनि अर्को टुटेको फुटेको बनाउनुपट्टि सरकारको ज्यादती भएको छ। योपट्टि हाम्रो चाहिँ घोर घोर बसाउनु छ र आइन्दा आज हामीले यो आन्दोलन गरेछौँ, भोलिसम्म पनि हाम्रो कार्यान्वयन भएन भने अब हामी सडकमै आएर सडकमै मर्न र सडकमै चाहिँ हामी बस्न तयार छौँ। के सडकमा हामीलाई मार्नु पर्यो उनीहरूले, नत्र बाँच्नको लागि उनीहरूले आधार बनाइदिनु पर्यो। होइन भनेदेखि अब हामी सडकमा सम्पूर्ण यस्ता खालको तपाईँले भने जस्तो पूर्ण अशक्त अपाङ्गता भएको व्यक्तिहरू जसले आँखा देख्दैन, जसले चाहिँ बोल्न सक्दैन, जसको चाहिँ मानसिक स्वास्थ्यमा पनि ठिक छैन भने यस्ता खालको व्यक्तिहरू अब घरमा हामी बाँधेर राख्दैनौँ, घरमा थुनेर राख्दैनौँ, अब सडकमा ल्याएर हामी सरकारको जिम्मा लाउँछौँ। त्यतिखेर सरकारले के चाहिँ मार्नु पर्यो, के चाहिँ उनीहरूलाई राम्रोसितले बाँच्ने आधार बनाइदिनु पर्यो भन्ने मेरो चाहिँ उहाँहरूलाई सुझाव र आग्रह छ।
अनि तपाईँहरूको चाहिँ अब तपाईँको अपाङ्गता भएका व्यक्तिहरूको आफ्ना आफ्नै समस्याहरू छन्, अब आवश्यकताहरू पनि हुन्छन्। जस्तै अब तपाईँको स्वास्थ्य आवश्यकताहरू एकदमै जरुरी आवश्यकता हो। अनि तपाईँको हेरचाहको मेन कुरा चाहिँ तपाईँको एकदम अति जरुरी आवश्यक कुराहरू चाहिँ सरकारले पुरा गरिदियोस् भन्ने चाहना हो तपाईँहरूको।
एकदमै त्यो अहिले पनि प्रहरीले धरपकड गर्दा के गरेर थाल्नुभयो, व्हिलचेयर बाटोमा फालिदिनु भयो, मान्छे समातेर लानुभयो। अब त्यो मान्छेको स्थिति के होला, यो सरकारले बुझ्नु पर्दैन? यतिको संवेदनशील व्यक्तिलाई दङ्गा प्रहरी समातेर चाहिँ धरपकड गर्ने हो? यो सरकारको संवेदनशीलता भएन हामीमाथि। हामीले शान्तिपूर्ण गरेको आन्दोलनमाथि दङ्गा प्रहरी हामीमाथि चाहिँ लाएर चाहिँ यति ठुलो धरपकड गर्नु भनेको सरकार कति निरीह रहेछ। अपाङ्ग भएको यस्ता पूर्ण अशक्त अपाङ्ग र अति अशक्त अपाङ्गता भएको व्यक्तिहरूमाथि सरकार डराए भन्ने कुरा चाहिँ हामी प्रष्ट रूपमा भन्न चाहन्छौँ। हस्, धन्यवाद।
हामी यसरी यो सडक आन्दोलनमा तात्तिनुपर्ने अवस्था पक्कै पनि यो हाम्रो बाध्यता होइन। यो सरकारको विभेदको कारणले गर्दा आज दृष्टिविहीन लगायत हाम्रा सम्पूर्ण अपाङ्गता भएका व्यक्तिहरूमाथि राज्यबाट विभेद भइरहेको यी अवस्थाले गर्दा हाम्रो आफ्ना नैसर्गिक अधिकार जुन बाँच्न पाउने अधिकार थियो त्यो अधिकारको माग गर्नको निम्ति हामी ती मागलाई अगाडि सार्दै हाम्रो शान्तिपूर्ण र्याली र आन्दोलन गर्दै आएको क्रममा आज प्रहरीबाट हाम्रा अपाङ्गता भएका साथीहरूमाथि दमन गर्दै आएको छ, अत्याचार गर्दै आएको छ। आज बिचरा ती व्हिलचेयरको सहारामा हिँड्नुपर्ने ती अपाङ्गता भएका व्यक्तिलाई आज प्रहरीले बुट खोलेर लात हानेको छ। सक्नुहुन्छ भने आदरणीय प्रहरी साथीहरू, अपाङ्गता भएका व्यक्तिले नहान्नुहोस्, नहान्नुहोस्, तपाईँहरूलाई हत्या पाप लाग्नेछ। भोलि तपाईँहरू पनि यही अवस्थामा नआउनु भन्ने ग्यारेन्टी त केही पनि छैन। तपाईँहरूको जिन्दगीको ग्यारेन्टी छैनन्। भोलि आज मान्छेको जीवन हो, कति बेला कसलाई के आइपर्छ भन्ने कुरा कसैले आकलन गर्न सक्दैन। तपाईँहरू आमाको गर्भदेखि जन्म लिएर आउँदा पक्कै पनि सदा सर्वदा सबलाङ्ग भएर बस्नेछ र जीवनको मृत्युको सङ्घारसम्म पुग्ने बेलासम्म हामी यस्तै रहनेछौँ भनेर तपाईँहरूले जन्मसिद्ध ग्यारेन्टी लिएर आएको हुँदैनन्। त्यसैले दैविक प्रकोप हो, मानिसको जीवन केही छैन, गुडिरहेको गाडीको इन्जिन जस्तो हो। गाडीको इन्जिन कति बेला सिज हुन्छ तपाईँहरूलाई थाहा छ। त्यसैले आदरणीय प्रहरी साथीहरू, होला आदेश आउला, तपाईँहरूले धरपकड गर भनेर आदेश आउला, तर लातै हान भनेर आदेश त गरेको छैनन् होला नि। गरेर लगेको छ अनि लगेर लात मार्न पछि परेको छैन, लात मारेको छ। शारीरिक अपाङ्गता भएको व्यक्तिहरूको जनमास दुईतर्फी भयो भने हामीलाई राज्यले त्यत्तिकै दमन गर्नेछ। जब हामी एक ढिका हुन्छौँ हाम्रो जनमास अलि राज्यलाई योग्य नठहरिएका अपाङ्गता र दृष्टिविहीन भएका व्यक्तिलाई जीवन निर्वाह भत्ता मिनिमम वार्षिक 15,000को ग्यारेन्टी गरियोस् र हाम्रो दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिबाट उत्पादन भएका सामानहरू, उत्पादन गरेका सामग्रीहरूका बेच्ने एउटा निश्चित मान्छे आवत जावत गरिरहने मान्छेको भिडभाड भएका स्थान तोकियोस् र हाम्रा बजार व्यवस्थापन सरकारले ग्यारेन्टी गरियोस्। यही भन्दै मेरो दुई शब्द यही नै अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ। समयमा आफ्नो मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सम्पूर्ण अधिकार कर्मी साथीहरू, हामीमाथि यति धरकपट गरियो, साथीहरूलाई हस्पिटल समेत लानुपर्ने अवस्था आयो। हामीसँग शारीरिक अपाङ्ग दृष्टिविहीन मात्र होइन, वैज्ञानिक दृष्टिविहीन बहिरा साथीहरूले त्यसलाई बुझ्ने कोसिस गर्नु भएन। तपाईँहरूको घरमा पनि होलान् कतिपय ज्येष्ठ नागरिक भएका व्यक्तिहरू, अल्जाइमर डिमेन्सिया भएका होलान्, त्यति बेला मात्रै तपाईँलाई छुन्छ। हरेक व्यक्तिको घरमा बहु अपाङ्गता भएको व्यक्ति आएका पनि थिएनौँ। शान्तिपूर्ण र्यालीमा यति धरकपट गरियो कि हिजोसम्म चाहिँ हामी तपाईँहरूलाई सरक्क जान दिन्छौँ भन्ने सल्लाह भएको थियो पिएससी सरसँग, तर आज हाम्रो साथीहरूलाई कुटपिट भयो, लुगासम्म च्यातियो, बहिरा साथीहरूको संचारको वास्ता गरिएन र श्रवण दृष्टिविहीनलाई नाटक गरिएको भनियो, बौद्धिक अपाङ्गलाई नाटक गरेको भनियो। व्यक्तिगत सहयोगको व्यवस्था गर, व्यक्तिगत सहयोगको व्यवस्था गर, अपाङ्ग अधिकार ऐन। यति भन्दै हामी अपाङ्गताको अधिकार सुनिश्चित होस्, 2074 र 2077 कार्यान्वयन होस् भन्दै म आफ्नो वक्तव्य यही सुक्याउँछु। धन्यवाद।
केही शब्द राखिदिनु हुन म अनुरोध गर्दछु। उहाँ चाहिँ व्हिलचेयर युजर हुनुहुन्छ, शारीरिक अपाङ्गता हुनुहुन्छ, उहाँ तल नै बसेर चाहिँ उहाँको मन्तव्य राख्नुहुनुहुन्छ।
मलाई देखेँ अब र पक्कै पनि हाम्रो अगाडिको वक्ताहरूले भने जस्तै हामीले कुनै नयाँ कुरा मागेका होइनौँ। ए नियममा बनेको, उहाँहरूले बनाउनु भएको दुई सदनबाट पास भएको नियमावली कानुन पुनः कार्यान्वयन गर्नुहोस्, त्यहाँ भएका कानुनहरूलाई हामीलाई उपभोग गर्न दिनुहोस् मात्र भनेका हौँ। हामीले यहाँ आएर उहाँहरूको राति खानुपर्ने अवस्था यत्तिकै सिर्जना भएको छैन। त्यसैले जति सक्दो चाँडो 2080 12 महिना 14 गते भएको सम्झौतालाई पुनः कार्यान्वयनमा लिएर गएर यो आन्दोलनलाई चाँडोभन्दा चाँडो उहाँहरूले नै रोक्ने बाटो छ। र साथीहरू, राज्यले चाहिँ के भनिरहेको छ भन्दाखेरि व्यक्तिगत सहयोगमा यति धेरै खर्च उति धेरै खर्च भनेर पनि आलाटाली गरिरहेको छ, मैले बुझेको छु। तर त्यो होइन, यदि व्यक्तिगत सहयोगी सेवा दिने हो भने म जस्तो व्यक्तिले कतिजना व्यक्तिले रोजगार दिन सक्छ भन्ने कुराहरू उहाँहरूले अहिलेसम्म मूल्याङ्कनै गर्न सक्नुभएको छैन। यदि मैले राम्रोसँग व्यक्तिगत सहयोग सेवा पाउने हो भने मेरो परिवार मेरो काठमाडौँ आएर बस्नु पर्दैन, म सिङ्गल बस्न सक्छु, मेरो परिवारले घरको काम गर्न सक्छ, कृषिमा काम गर्न सक्छ, उत्पादन बढ्छ, त्यसले के हुन्छ, राज्यलाई फाइदा हुन्छ नि। तर यहाँ मेरै कारणले मेरो बुवा, मेरो मम्मी, मेरो परिवार यहाँ आएर बस्नु पर्दाखेरि मेरो घर खेत पनि बाँझो छ र यहाँ पनि अनुत्पादनशीलमा समय बिताइराख्नुपर्छ भने पछाडि व्यक्तिगत सहयोग सेवा जति सक्दो चाँडो सुचारू गर्यो त्यति नै हामीलाई चाहिँ राज्यलाई पनि फाइदा छ भन्ने कुरा म राज्यलाई भन्न चाहन्छु। र यति भन्दै मेरो दुई शब्द यहाँ टुङ्गाउँदै र राज्यले जति सक्दो चाँडो यो सम्झौतालाई कार्यान्वयन गरोस्। हस्, धन्यवाद।
प्रहरी बलले यी यस्ता खालका 21 वर्ष माथिका सबैभन्दा होचा व्यक्तिहरूमाथि लट्ठी र लाठी बजारेको छ। अब तपाईँहरूले गृहमन्त्रीज्यू, तपाईँको लट्ठी उडेर घुमेर नाकको डाँडी हामी अपाङ्गता भएको व्यक्तिहरूमाथि बजार्नुभयो, यसको लागि तपाईँले जवाफ दिनुपर्छ। तपाईँले जिम्मेवार भएर अब जवाफ दिनुपर्छ। अब यसको कुरा उहाँहरूबाटै सुनौँ।
कफन बाँधेर उपस्थित भएको सम्पूर्ण अधिकारकर्मी साथीहरूमा म सबैलाई हार्दिक नमन गर्न चाहन्छु। हामीले धेरै आन्दोलन गऱ्यौँ, धेरै पटक चक्काजाम गऱ्यौँ र सरकारलाई अपाङ्गताप्रति हेर्ने दृष्टिकोणमा परिवर्तन गराउनलाई पहल गऱ्यौँ। तर 62-63को आन्दोलनमा पनि दमन नभएको, 46 सालको आन्दोलनमा पनि दमन नभएको दमन अहिलेको सरकारले गरेको छ। गृहमन्त्रीले ठाडो आदेश दिएर।
निर्मम प्रहार गरेको छ, त्यसको घोर भर्सना गर्दछु। र गृहमन्त्रीले तत्काल यो विषयमा कि माफी माग्नुपर्छ, होइन भने राजीनामा दिनुपर्छ। यो हाम्रो बटम लाइन हुनेछ। हामीले दीपक भण्डारी जो पूर्ण अशक्त अपाङ्गता भएका व्यक्तिले सानो चिज मागेको थियो, व्यक्तिगत सहयोगी सेवा, त्यो पनि ऐन नियम कानुनमा भएको र कार्यान्वयन गर्न मात्रै बाँकी। त्यो नियमावली कार्यान्वयन गर्नलाई सरकारलाई पनि सहयोग गर्नु पर्दाखेरि आज हामीले धरपकड र प्रहरीको बुट बजाएर हाम्रो टाउकोमा हाम्रा साथीहरू 7 जनालाई घाइते बनाएको छ। प्रहरीको भ्यानले हस्पिटलमा लगेर बेवारिसी छोडेको छ। अब यो जिम्मा सरकारले लिने कि नलिने? अब उनीहरूको उपचार सरकारले तत्काल लिनुपर्छ। हामी बेवारिसी होइन, हामी पनि यो देशको नागरिक हौँ। आज जति पनि यहाँ साथीहरू उपस्थित भएर हाम्रा 21 जना साथीहरूलाई बिना कसुर धरपकड गरेर थुनियो। त्यस्तै धरनामा बसेका जुलुसमा आएका साथीहरूलाई पनि निर्मम ढङ्गबाट अपशब्द बोल्ने र होच्याउने काम गर्यो। यो प्रहरी प्रशासनबाट भएको ज्यादतीको घोर भर्सना गर्दछु। 65-63को आन्दोलनमा हामीले पनि यसरी गरी आन्दोलन गर्दाखेरि प्रहरीहरूले स्वयं भएर हामीलाई समाउँथ्यो र लगेर थुन्थे अनि बेलुका ल्याएर छोड्थ्यो। तर आज सबभन्दा बढी म 10 मिनट जति बेहोस भएछु। मेरो सहयोगीलाई प्रहरीले सबभन्दा पहिला कब्जा गर्यो र मेरो हुलचेयरबाट मलाई झार्यो। अनि मलाई संरक्षण गर्न आउँदाखेरि साथीहरूलाई सुगम भट्टराई, बलराम शाह लगायत साथीहरूलाई चाहिँ प्रहरीले निर्मम रूपमा चाहिँ धरपकड गरेर लगेर प्रहरीको भ्यानमा बस्दाखेरि पनि लाठी र बुटले बजाएर एकजना रमेश खड्का जो बहिरा छन्, उहाँ बोल्नु सक्नुहुन्न, उहाँलाई डामै डाम छ उसको शरीरभरि, घोग्रोमा समातेर चाहिँ उसलाई झन्डै मारेको थियो। यसरी निर्मम भनौँ तरिकाले जुन ज्यादती गरेको छ, यो राज्यको निर्लज्जपनलाई हामी कदापि छोड्न सक्दैनौँ। हाम्रो यो आन्दोलन आज यति मात्रै भयो भनेर तपाईँहरूले छोड्नु होला, तर हामी चेतावनी दिन्छौँ, हामी 6 गतेपछि सामूहिक आमरण अनसनको घोषणा गर्दैछौँ। राज्यले त्यतिखेर के गर्छ हामी हेर्छौँ। हामी सडकमा पनि उत्रन्छौँ र आमरण अनसन पनि बस्छौँ। त्यसकारण म महिला मन्त्रालय महिला मन्त्रीज्यूलाई पनि चेतावनी दिन चाहन्छु, मन्त्रीज्यू तपाईँ अत्यन्त भद्र हुनुहुन्छ, हाम्रो सवाललाई यहाँले विशेष रूपमा हेर्नुभएको छ। तपाईँकै रुहवालमा भएको सहमति आजसम्म कार्यान्वयन भएको छैन। तपाईँ त्यहाँ मन्त्री भएर हामीसँग गरेको बाचा अहिलेसम्म पुरा गर्नुभएको छैन। त्यो बाचा पुरा गर्न नसक्दा तपाईँको नैतिकताले के भन्छ? त्यसकारण हामीले सरकारलाई विश्वास गरेर वार्ता गऱ्यौँ, सहमति गऱ्यौँ। वैशाख 1 गतेदेखि त्यो सहमति लागू गर्ने भनेका थियौँ, त्यो सहमति अहिलेसम्म भएको छैन। त्यस्तै दृष्टिविहीन साथीहरूले घाँस बाँस कपासको लागि आफ्नो मेहनतले काम गर्छु भन्दाखेरि सडकबाट लखेटेर उनीहरूलाई भोक र तिर्खाको बनाएको छ। उहाँहरूको रोजीरोटीको लागि उहाँहरूले उठाउनु भएको मागहरूलाई अब यो मागमा थपेर सरकारले त्योभन्दा बढी क्षति बेहोर्नु पर्ने हुन्छ। यहाँ सबै प्रकारका साथीहरू आउनुभएको छ। हिजो तपाईँहरूले देख्नुभयो 50-60 जनाको जुलुस, दोस्रो दिन देख्नुभयो 100-150 जनाको, आज देख्नुभयो 500 भन्दा बढीको। तर भोलि हामी 6,47,744 परिवारको दुई दुईजना बोलायो भने 12 लाखभन्दा बढी मानिस सडकमा उत्रिँदा तपाईँहरूको होस कहाँ उड्छ? हिजो मात्रै नीति तथा कार्यक्रम आयो। त्यो नीति तथा कार्यक्रमले अपाङ्गता भएका व्यक्तिहरूको भावनामा ठेस पुग्ने खालका कुराहरू आएको छ। त्यहाँ कसैलाई पनि त्यहाँ अपाङ्गता भएको व्यक्तिलाई बाँच्ने अधिकारको सुनिश्चित गरेको छैन, ताकि आफ्नो राजनीतिक पार्टीमा लागेका व्यक्तिहरूको लागि चाहिँ भरण पोषण गर्ने भनेर चाहिँ त्यहाँ व्यवस्था गरेको छ।
तर हामी नागरिकहरूबाट जुन रूपमा अपेक्षा गरेका थियौँ, जुन रूपमा यो कुरो पनि त्यो नीति तथा कार्यक्रममा आउँछ र अपाङ्गता भएका व्यक्तिहरूको लागि सरकारले काम गर्छ भन्ने जुन आशा थियो त्यो निराशामा परिणत भएको छ। साथीहरू, तपाईँहरू अहिले आफू आफू आउनुभएको छ। अब भोलि हुने आन्दोलनमा तपाईँहरू आफू मात्रै होइन, घरको एकजना थपेर आउनुहोस्। हामी सरकारलाई घोडा टेकेर छोड्छौँ र सरकार राजीनामा दिनु बाध्य हुने हामी गर्छौँ।
भोगेको देखेको कुराहरू यहाँ नेपालमा लागू गर्न र हामी माथिको यस्तो बर्बर प्रमाण आजबाट यस्तो भयो भने हामी पुरा सडकमा आएर मर्न तयार छौँ। अब फेरि म यहाँ के भन्न चाहन्छु भने हामी बिचमा विश्वमित्र भित्रकोटी हुनुहुन्छ अपाङ हाम्रो यो भैरव महासङ्घमा। तर म तपाईँहरूलाई के भन्छु भने उहाँहरू विश्वमित्र भित्रकोटी हुनुहुन्छ, तर उहाँहरूको दोभाषे छैन। उहाँले कहाँ सुन्नुहुन्न, उहाँले भनेको कुरा हामी बुझ्दैनौँ। अब उहाँले भाषण कसरी गर्नुहुन्छ, कसरी बुझ्नुहुन्छ ल? उहाँले भनेको बुझ्नुभयो, उहाँको दोभाषे अहिले हस्पिटलमा हुनुहुन्छ। अब यस्तो क्रिटिकल कन्डिसन छ। अब प्रहरी साथीहरूलाई भन्छु, तपाईँहरूले उहाँले भनेको कुरा तपाईँले बुझ्नुभयो, तपाईँहरूले भनेको कुरा उहाँ हामीले भनेको कुरा उहाँले बुझ्नुभयो। दोभाषे छैन, हस्पिटलमा छ। अब गर्ने के?
आन्दोलनकारी साथीहरू सबैमा नमस्कार। आज हामी संयुक्त रूपमा दृष्टिविहीन भएका व्यक्तिहरू र अपाङ्गता भएका व्यक्तिहरूले फरक फरक मुद्दा राखेर सडकमा सङ्घर्ष गर्दै आएका थियौँ। तर आज हामी एकताबद्ध ढङ्गबाट सडकमा आएका छौँ। भोलिका दिनमा पनि हामी एकताबद्ध रूपमा अगाडि बढ्नेछौँ। आजको आन्दोलनका क्रममा हामी माथि भएका धरपकडमा डीएसपी गङ्गाका डीएसपी साहब, इन्सपेक्टर साहबको अभद्र व्यवहारका कारणले गर्दा हाम्रा 5जना साथीहरू आज हस्पिटलमा भर्ना हुनुपर्ने परिस्थिति निर्माण भएको छ। हाम्रो लक्ष्मण मगर, शर्मिला विश्वकर्मा लगायतका 5जना साथीहरू अहिले पनि चोटपटकका कारण सडक के अरे अस्पतालमा, वीर अस्पतालमा भर्ना भइरहनु भएको छ। साङ्केतिक भाषाको दोभाषेले प्रहरीलाई निर्मम रूपमा उहाँ बहिरा हो, धरपकड नगर्नु भन्दा भन्दै हाम्रो बहिरा साथी रमेश खड्कालाई अनावश्यक रूपमा धरपकड गरेर लाठी हान्दा हाम्रो साथीहरू अत्यन्त निर्मम ढङ्गबाट क्षति दुखाएको पीडा सहन नसकेर अस्पतालमै पनि आन्दोलन गर्नुपर्ने परिस्थितिको निर्माण भएको छ। त्यसकारण म सबै साथीहरूको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र आन्दोलनका क्रममा हाम्रा जे जति साथीहरू सक्रिय सहभागिता भएका छन् ती सबै साथीहरूलाई पुनः धन्यवाद दिँदै भोलिका दिनमा 7 गते हामी विशाल जुलुसका साथ माइतीघर मण्डला केन्द्रित आन्दोलन गर्छौँ र सोही दिन आमरण अनसनका निमित्त 5जना भन्दा बढी साथीहरूले हामीलाई नाम टिपाउनु भएको छ र हामी त्यस दिनदेखि आमरण अनसनमा बस्ने कुरा पनि यहाँहरूका बीचमा जानकारी गराउन चाहन्छु। अनिश्चितकालीन हाम्रो आमरण अनसन जारी रहन्छ। हामी सरकारलाई भन्न चाहन्छौँ, सरकारले हामीसँग गरेका सम्झौता, हामीसँग गरेका सिआरपिडीका अन्तर्राष्ट्रिय दस्तावेज, ऐन कानुन र नियमावलीहरूलाई कार्यान्वयन नगर्ने हो भने हामी मर्न तयार छौँ, हाम्रो अधिकार प्राप्त गरेर छोड्छौँ र सबै साथीहरूलाई पुनः अर्को कार्यक्रम, अर्का आन्दोलनका कार्यक्रमहरूमा सहभागी भइदिनु हुन विनम्र अनुरोध गर्दै आजको कार्यक्रम समापन भएको घोषणा गर्छौँ। हवस्, धन्यवाद।